क्याम्ब्रिज अपस्किल टेस्टको चाहिँ राइटिङ सेक्सनको बारेमा बताइदिनु भनेर भन्नुभएको छ केही साथीहरूले। म यसको छोटकरीमा कुरा गर्दैछु। यो पनि आइएल्सको जस्तै टास्क 1 र टास्क 2 हुन्छ। टास्क 1मा चाहिँ म्यासेज लेख्ने हुन्छ, त्यो इमेल म्यासेज अथवा अरू म्यासेजहरू जस्तै लिभ लेटर लेख्ने यस्तो टाइपको म्यासेज हुन्छ, जुन चाहिँ हामी 15देखि 20 मिनटभित्रमा लेख्नुपर्ने हुन्छ। जम्मा गरी 45 मिनटको टाइम हो, त्यसैलाई म्यानेज गर्ने। र टास्क 2मा चाहिँ प्याराग्राफ लेख्ने हुन्छ, जस्तो ओपिनियनको बारेमा अब कुनै डिस्क्रिप्सन लेख्ने, डिस्क्राइब अबाउट your town होइन, त्यसको बारेमा प्याराग्राफ र ओपिनियन राइटिङ भनौँ त्यसलाई। त्यो अलिकति बढी लामो हुन्छ। वर्ड लेन्थ कति हुन्छ भन्दा चाहिँ जस्तो A1 लेभलको चाहिँ 50 सम वर्ड जति लेख्छ, त्यसै गरी B1, A, sorry, A2, B1, B2 गर्दै लेन्थहरू बढ्दै जाने हो। जति लामो लेख्यो त्यति राम्रो हुन्छ। अब के के कुरा चेक हुन्छ भन्दाखेरि त्यसमा नि ग्रामर चेक हुन्छ, अब जस्तो टेन्सहरू, भोक्याब्स पनि चेक हुन्छ त्यसमा, अनि कोहेरेन्स पनि चेक हुन्छ, अनि टास्क एचिभमेन्ट भन्छ, दिएकै क्वेसनको एन्सर लेखेको छ कि छैन त्यस्तो चेक हुन्छ, टेस्ट हुन्छ। र यसमा एकदम धेरै राम्रो इङ्ग्लिस हुनुपर्छ भन्ने छैन, एकदम सिम्पल, क्लियर र एकदम प्र्याक्टिकल राइटिङलाई चाहिँ फोकस गरेको हुन्छ। अनि धेरै जसोले रिजल्ट चाहिँ कहिले आउँछ भन्नुभएको छ, यो लिसनिङको र रिडिङको रिजल्ट चाहिँ अटोमेटिकली त्यतिखेर आउँछ, र राइटिङको रिजल्ट आउन चाहिँ 48 आवर जति कुर्नुपर्ने हुन्छ है त। त्यो अनुसारले हामीले राइटिङको प्रिपरेसन चाहिँ त्यसरी गर्नु पर्यो। एकदम सिम्पल राइटिङ हो, आत्तिनु पर्दैन, सिम्पल टाइपको राइटिङ। तर अब टाइप गर्न चाहिँ हामीले जान्नु पर्यो है। त्यसमा 45 मिनटमा चाहिँ।